दशमी काठमाडौँ महानगरपालिकाको 56औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। बैठकले विविध सहित 7वटा प्रस्तावहरू सर्वसम्मतबाट निर्णय गरेको छ, पारित गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 56औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको सो बैठकले विविध सहित 7 प्रस्तावहरू सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। बैठकमा कार्यवाहक प्रमुख सुनिता डंगोलले चौमती आयोजनाका विषयमा विभिन्न समिति गठन गरी काम अघि बढाउने र भदौ मसान्तभित्र प्रतिवेदन पेश गर्ने निर्णय गर्नुभएको छ। उहाँले आवश्यक र सञ्चालनमा रहेका सबै आयोजनाहरूलाई समेत एउटै प्रतिवेदनमा समेटेर प्रस्तुत गर्ने निर्णय भएको जानकारी दिनुभयो।
चौमती आयोजनाको केसमा अब यसलाई कानुनी समाधान के हुन सक्छ भन्ने विषयमा जसरी यहाँले अघि प्रस्ताव राख्नुभएको छ, समिति बनाएर अघि जाने कुरा, समिति बनाएर हामी अघि जाउँ र यो भदौको मसान्तभित्र समितिबाट एउटा प्रतिवेदन आउने गरी अघि जाउँ, यो आजको निर्णयको रूपमा हामी अगाडि बढाउनेछौँ। र सँगै त्यसैबाट नयाँ बजारलाई पनि हामी जोडौँ र आवश्यक भएको हामीले सञ्चालन गरिरहेको सबै आयोजनालाई एकै प्रतिवेदनबाट समेटिने गरी प्रतिवेदन प्रस्तुत गरौँ, जसमा सुशासन समिति, भवन व्यवस्थापन समिति, त्यसै गरी कानुन विभाग, प्रशासन विभाग, सहरी व्यवस्थापन र विधायन समितिको संयुक्त रूपमा समिति गठन गरी यसको प्रतिवेदन भदौको मसान्तभित्रमा पेश गर्ने गरी प्रस्ताव निर्णयार्थ पेश गर्दछु।
बैठकमा खरिद एकाइका प्रमुख तथा दर रेट निर्धारण समितिका संयोजक जगदीश अर्यालले चालु आर्थिक वर्ष 2083-84 का लागि दर रेट स्वीकृत गर्ने प्रस्ताव पेश गर्नुभएको थियो।
लगभग हामीले 20 दिनको मेहनत स्वरूप गत शुक्रबार प्रमुख प्रशासकीय अधिकृतलाई हामीले दर रेटको एउटा सिफारिस प्रतिवेदन पेश गरेका छौँ। यसमा चाहिँ लगभग विभिन्न क्षेत्रमा गरेर विभिन्न 1550 जति विवरणहरूको त्यसको माल सामानको विवरण, स्पेसिफिकेसन र यस दर रेट सिफारिस गरिएको छ। र यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐन बमोजिम यसलाई कार्यपालिकाबाट चाहिँ स्वीकृत भएपछि यो कार्यान्वयन जानेछ र आर्थिक वर्ष 83-84 को विशेष गरी माल सामान, निर्माण कार्य, परामर्श सेवा र अन्य सेवाको लागत अनुमान र खरिद कार्यको लागि यो दर रेट स्वीकृत भएपछि प्रयोगमा आउनेछ।
सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गतले सम्पदा मैत्री भवन निर्माण अनुदान सहुलियत रकम स्वीकृत गर्ने सम्बन्धमा प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो।
सम्पदा मैत्री भवन निर्माणको लागि सहुलियत रकम उपलब्ध गराउने सम्बन्धमा काठमाडौँ महानगर क्षेत्रभित्र ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा वास्तुकलात्मक महत्त्वका परम्परागत शैलीका निजी तथा संस्थागत घरहरूलाई संरक्षण, जीर्णोद्धार, अगाडिको मोहडा सुधार गर्न काठमाडौँ महानगरपालिका सम्पदा मैत्री भवन संरक्षण एवं निर्माण मापदण्ड तथा सहुलियत कार्यविधि ऐन 2082 जारी भएको यसै ऐनमा व्यवस्था भए बमोजिम अगाडिको मोहडा परिवर्तन परम्परागत शैलीमा बनाउने गरी भवन पुनर्निर्माण गर्न मापदण्ड बमोजिम नक्सा पास गरी अनुदान सहुलियतको लागि कामपा 19 वडाका निवासी श्री मन्देश्वरी महर्जनले निवेदन पेश गरे अनुसार यही अनुसारका प्राविधिक प्रतिवेदन र छनौट तथा अनुगमन समितिको सिफारिस अनुसार निजले रु 4,41,000 पाउन सक्ने रकम उपलब्ध गराउन कार्यपालिकाबाट स्वीकृत गर्ने प्रावधान भएकाले उक्त सहुलियत रकम उपलब्ध गराउन कार्यपालिकामा पेश गरी स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु।
उपभोक्ता समिति सञ्चालन सम्बन्धी कार्यविधि तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने सम्बन्धमा कार्यवाहक प्रमुख सुनिता डंगोलले बैठकमा प्रस्ताव पेश गरी स्वीकृत गर्नुभएको थियो। कार्यपालिका बैठकमा शिक्षा विभागका प्रमुख नवराज ढकालले समितिबाट सिफारिस भएका प्रस्तावहरू पेश गर्नुभएको थियो।
नेपाल भाषा प्रशिक्षण हाम्रो स्थानीय पाठ्यक्रमको रूपमा 2077 सालदेखि नै हाम्रो काठमाडौँ महानगरपालिकाका सार्वजनिक विद्यालय र संस्थागत विद्यालयहरूमा 1 देखि 8सम्म पठन पाठन भइराखेको छ र यसै अन्तर्गत काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा हामीले 172जना नेपाल भाषाका र 1जना तामाङ भाषाका गरेर 173जना नेपाल भाषा सहायक प्रशिक्षक र तामाङ भाषा सहायक प्रशिक्षक कार्यरत हुनुहुन्छ र काठमाडौँ महानगरपालिका नेपाल भाषा प्रशिक्षण व्यवस्था समिति कार्यविधि 2077 बमोजिम उहाँहरूको चाहिँ हरेक वर्ष म्याद थप गरेर एक वर्षको लागि कर्मचारीको हकमा 6 महिना 6-6 महिना हुन्छ भने नेपाल भाषा र तामाङ भाषा प्रशिक्षकको हकमा एक वर्षको लागि म्याद थप गर्ने पर्ने कानुनी व्यवस्था छ र कार्य सन्तोषजनक भएमा म्याद थप गर्न सक्ने व्यवस्था अन्तर्गत अहिले हाम्रो 164जना नेपाल भाषाका प्रशिक्षकहरू कार्यरत हुनुहुन्छ भने एकजना तामाङ भाषाका गरेर 165जना चाहिँ कार्यरत हुनुहुन्छ। 8जना पद खाली भएको ठाउँमा अहिले पदपूर्ति प्रक्रिया पनि अगाडि बढेको छ। उहाँहरूको म्याद चाहिँ 2083 साउन 1 गतेदेखि 2084 असार मसान्तसम्मको लागि करारको म्याद थपको लागि यहाँ प्रस्ताव पेश गरिएको छ।
बैठकमा कार्यपालिका सदस्यहरू एवं वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा महर्जन, वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोल र वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठले फरक फरक समयमा नापी कार्यालयबाट कायम गरिएका नदी तथा सडकका मापदण्डका कारण उपभोक्ताहरूले समस्या भोग्नु परेको विषयमा आफ्नो भनाइ राख्नु भएको थियो।
हामीले यो स्थानीय उपभोक्तालाई जग्गा वितरण गरे। नयाँ बजारको हकमा 8 मिटर लागू गरेर बाँकी क्षेत्रलाई चाहिँ हामीले जग्गा वितरण गरेका छौँ। चौमरीको हकमा 11 मिटर लागू गरेर हामीले स्थानीयलाई जग्गा दिएका छौँ। त्यस्तै मनोहरामा पनि ती व्यक्तिहरूको अहिलेसम्म पनि 20 मिटर सर्वोच्चले निर्णय गरेको हकमा उहाँहरूको समस्या देखेको छ। आज उहाँहरूसँग छलफल भयो। म आफै पनि त्यसको पीडित उपभोक्ता भनेर म योभन्दा पहिला पनि जानकारी गराइसकेको छु यो कार्यपालिकामा। अहिले उहाँहरूको त्यो 20 मिटरभित्र पर्ने 11 मिटरमा लागू गरेर हामी थप 9 मिटर भित्र पर्नेहरूको पनि नक्सा पास भइरहेको अवस्था छैन भन्ने उपभोक्ताहरूको गुनासो। त्यस्तै उहाँहरूको निर्माण सम्पन्न पनि उहाँहरूले प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यस्तै उहाँहरूले आफ्नो व्यक्तिगत प्रयोजनको लागि बैङ्कमा धितो राखेको होला र धितोको हकमा चाहिँ जुन बैङ्कमा आफ्नो आवश्यकता अनुसारले ऋण लिनुको लागि धितो राखेको छ त्यो बैङ्कहरूले ऋण धितो परिवर्तन गर्न आउनु भने ताकेदा भइरहेको अवस्था छ, जसले गर्दाखेरि उहाँलाई यो पनि उहाँहरूको चाहिँ ठुलो समस्याको रूपमा देखेको छ।
64को निर्णयले के भनेको छ भने 21 सालको नापी अनुसार 20 मिटर भनेको छ। यदि 21 सालको नापी अनुसार 20 मिटर हुने भए अहिले 16 होइन 16 दुना अथवा त्यो अलि धेरै 16 टिया जाला अथवा अहिले भएको मौजदात जुन चाहिँ बागमती अधिकार सम्पन्नले बनाएको जुन रेखा छ त्यो मान्य हो भने अलिक कम जान्छ। तर चाहिँ प्रष्ट कानुनमा के छैन भने 20 मिटर खोलाबाट 20 मिटर भनेको छ। 20 मिटर भनेको 64को चाहिँ एउटा नेपाल सरकारले निर्णय गरेको छ 20 मिटर, यो चाहिँ 21 सालको नापीको सिमानाबाट भनिसकेपछि यो सिमानाबाट लिने हो भने धेरै असर पर्छ। हाल मौजातको चाहिँ हो भने पनि त्यसलाई कम असर पर्छ। अब यो वास्तविक कुन चाहिँ बाट रेखाङ्कन गर्ने हो भन्ने अहिले यकिन छैन, होइन, त्यहाँ चाहिँ अलि समस्या छ।
कुनै पनि ठाउँमा तपाईँको बाटो बनाउने या के भयो भने त्यहाँको स्थानीयसँग छलफल हुनुपर्छ कि पर्दैन, त्यहाँ बाटो बनाउनको लागि त्यो डिपिआर तयार गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा नि बुझ्नु पऱ्यो। किनभने कुनै पनि बाटो अब यही ठाउँमा चाहिँ कस्तो छ भने त्यहाँ बाइपासबाट नि ठुलै बाटो गइराखेको छ, अब नेपाल टारबाट जाने बाटो यो बन्दैछ भने फेरि अर्को विष्णुपतिको करिडोरबाट पनि बाटो बन्दैछ र ग्रान्डी हस्पिटलबाट जाने बाटो पनि त्यही झोरमै पुग्ने बाटो हो भनेपछि थुप्रै घरहरू चाहिँ घर त्यहाँको स्थानीयहरूको चाहिँ घरबार विहीन हुने अवस्था छ त्यहाँ चाहिँ। त्यही भएर चाहिँ यसको बारेमा चाहिँ हामीले चाहिँ राम्रोसँग पहिला त्यसको बारेमा बुझेर मात्रै यो बाटो बनाउने कुरा पनि त्यसमा पनि ध्यान आकर्षण हुनु पर्यो। अहिले मैले अनि यहाँ अस्ति भर्खरै हामी यो थाहा हुने बित्तिकै नै म यो हाम्रो पूर्वाधार विकास कार्यालय ललितपुरमा गएको थियौँ। त्यहाँ गएर उहाँको सरसँग कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको 42 मिटर हुँदैन, 11 मिटर चाहिँ हुन्छ। 11 मिटरमा अहिले जुन 8 मिटरको बाटो 11 मिटर हुन्छ, 11 मिटरमा चाहिँ डेढ डेढ मिटरको चाहिँ तपाईँको पेटी हुन्छ अनि बाँकी चाहिँ रोडै बन्छ भनेर भन्नुभयो। अहिले चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ उहाँहरूको बालबच्चाहरूलाई विदेश पठाउनको लागि ब्याङ्कमा धितो राख्दाखेरि धितो नलिनु भएको छ त्यहाँको जग्गाहरू। अनि तपाईँको किनबेच नहुने, नक्सा पास नहुने, त्यस्तै गरेर तपाईँको निर्माण सम्पन्न आएको छैन भनेपछि त मान्छेहरूलाई त धेरै समस्या भयो नि।
महानगरपालिकाको लगानीमा निर्माण भएका पार्क तथा खेलकुद मैदानको सञ्चालन तथा व्यवस्थापनका लागि कार्यविधि आवश्यक रहेको विषयमा वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिले तथा भवन अभिलेखीकरणको विषय नागरिकको आवासको हकसँग जोडिएको विषयमा कार्यपालिका सदस्य महेश नेपालीले बैठकमा प्रस्ताव राख्नु भएको थियो।
मेरै वडामा कुरा गर्ने हो भने 3टा खेलकुद मैदान बन्दैछ। एउटा सम्पन्न भइसकेको छ, दुईटा अन्तिम चरणमा छ। अब बन्नु त बन्यो, यसलाई चाहिँ कसरी सञ्चालन गर्ने हो, यो कुरामा चाहिँ हामी अलि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण यो खेलकुद मैदान र पार्क सञ्चालन गर्नको लागि कार्यविधि बनाउनु पर्ने हुन्छ। आज म यो कार्यपालिकाको बैठकमा चाहिँ सैद्धान्तिक सहमतिको लागि यो कार्यविधि बनोस्, यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गरोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
नक्सा पास गर्ने कुराहरू चाहिँ जति अहिले अभिलेखीकरणलाई चाहिँ टोटली रोकिएको अवस्था छ। हामीले चाहिँ सम्पूर्ण क्रियाकलापहरू जनता ओरिएन्टेड अथवा सिटिजन ओरिएन्टेड गर्ने भनेर जति भनिए तापनि यसलाई चाहिँ हामीले गर्न नसकिरहेको परिप्रेक्ष्यमा उहाँको सम्पत्तिको हकलाई चाहिँ पुनर्स्थापित गर्नका लागि, संवैधानिक अधिकारलाई चाहिँ हामीले स्थापित गर्नका निमित्त यो अभिलेखीकरण कि त हामी गर्दैनौँ भनेर यही कार्यपालिकाबाट निर्णय गराइदिनु पर्यो, होइन भने यो अभिलेखीकरण गर्ने क्रियालाई चाहिँ किन रोकिएको हो, यसलाई तदारुकताका साथ अगाडि बढाउनका निमित्त म यस सम्मानित कार्यपालिका बैठकमा हार्दिक अनुरोध गर्न चाहन्छु।
बैठकमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, विभिन्न समितिका सदस्यहरू, विभागीय प्रमुखहरू तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो।